लोकेन्द्र बान्तावा
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुन हाम्रो इटहरीको आँगनमा आइसक्नु भएको छ। पुस्तक बेच्दै बेच्दै आउनुभएको छ। उहाँले वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई निरन्तर सुचारू गर्नका लागि पुस्तक बेच्दै बेच्दै आउनुभएकोमा तपाईँहरू हामी इटहरीवासी सबैजना दाजुभाइ दिदीबहिनीहरूले प्रत्येक व्यक्तिले किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँहरूलाई फेरि पनि स्वागत छ आदरणीय महानुभावहरू। हामी विश्व आदर्श कलेजमा पुस्तक बिक्री पश्चात इटहरी चोकमा खाना खान्छौँ। इटहरी चोक मध्याह्नको स्वागत गरिरहेछ। अलिक घाम चर्किएर हामीलाई पोल्नमा व्यस्त छ। व्यस्त चोक वरिपरि एकछिन हामी भौतारिन्छौँ। एकछिन हामी यताउति डुलेपछि पुन सर आफै किताब हातमा लिँदै अगाडि बढ्नुहुन्छ। आदरणीय महानुभावहरू, भिडियो अन्तिमसम्म हेरिदिनुहोला र भिडियो हेर्नुभन्दा पहिला हाम्रो तीन घरे भ्लग्स एन्ड फोटोग्राफी च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।
होइन, अस्ति देखेको थिएँ मैले पनि।
हामी अहिले
कहाँ छ बजार? ए ल ल।
ल,
अहिले हाम्रो सरको नम्बर
होइन, सरले नै गरिरहनु भएको छ उहाँलाई।
मलाई काठमाडौँबाट उहाँहरूको नम्बर आएको छ। हिजो
हजुरको नाम चाहिँ भनिदिनु।
मेरो देवी रमण तिमसिना हजुर।
देवी रमण तिमसिना।
हजुर, इटहरी 4 नम्बर हो, देवी रमण तिमसिना।
भनिदिनु त सबै कुरा
यहाँ चाहिँ के व्यवसाय छ कि के?
अहिले म व्यवसाय भनेको मेरो चाहिँ यो कम्पनीहरू छ, यो कोइलाहरूको कारोबार पनि छ।
उहाँलाई कति सहयोग, कसरी सहयोग गर्न चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई हामीले जति सक्दो धेरैभन्दा धेरै हामीले चाहिँ उहाँलाई अति नै सकेसम्म चाहिँ हामीले उहाँलाई सहयोग गर्ने, धरानलाई जिताउने गरी।
धेरैभन्दा धेरै। धरानलाई जिताउने गरी भन्नुहोस् कमरेड।
इटहरीले जित्छ होइन त धरानलाई?
एकदम
इटहरीले पक्कै जित्छ।
ल जय इटहरी।
सही।
ल ल,
होइन, अब हुन्छ हजुर।
यहाँ ढङ्गा अब टेन्सन नलिनु।
होइन, एक घन्टा मात्रै, सिर्फ एक घन्टा मात्रै मैले हजुरसँग समय मागेँ।
अब हामी जोडिन्छौँ कि हामी जोडिँदैछौँ अब।
हजुर चाहिँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न?
ठिक छ, निराशा हुनु हुँदैन। हामी सक्दो प्रयासमा छौँ, गर्नेछौँ, गराउनेछौँ, विभिन्न सङ्घ संस्थामा छिर्दैछौँ।
ल ल, तपाईँहरू अब आजदेखि जोडिनु भयो। ल ल, धन्यवाद।
आज म यहाँ अभियानमा नरहे पनि अरू अरू सङ्घ संस्थालाई चाहिँ जोड्ने कार्यक्रम चाहिँ मैले गरिरहेको छु। जस्तो आज यहाँ देवी सरको उपस्थिति गराएँ, उहाँको 50वटा भन्दा बढी कम्पनी भएकोले उहाँले धेरै नै गर्नुहुन्छ। उहाँले चाहिँ उहाँको सहयोग गर्नलाई नै उहाँले आतुर भएर यहाँसम्म मैले चाहिँ अहिले उहाँसँग भेट भइरहेको हुन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
ल, हजुरको नाम?
भोलिदेखि हामी निरन्तर लाग्नेछौँ। आज चाहिँ म तिला तामाङ, म पनि अब नेपाल तामाङ घिसिङ सेवा समाजको चाहिँ उपाध्यक्ष नगरको हो।
डाक्टर महावीर पुन, वैज्ञानिक डाक्टर महावीर पुन आइसक्नु भएको छ।
म यो कार्यक्रममा 5 दिन अगाडिदेखि निरन्तर छु। आज चाहिँ समयवश मेरो आफ्नै कामले गर्दा आजको बिहान चाहिँ मैले समय दिन सकिनँ, बेलुका 4 बजी जोडिनेछु।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना
हस् त, धन्यवाद।
इटहरी बजारका सटरहरू प्राय खाली खाली छन्, सायद मध्याह्न भएर पनि होला। अहिले उहाँ आफै नै पुस्तक देखाउँदै सटर सटर हिँडिरहनु भएको छ। हेर्नुहोस् कति दुःख, कति दर्दनाक तरिकाले उहाँ हिँडिरहनु भएको छ, कति दुःख गरिरहनु भएको छ। यो हेर्दाखेरि हामीलाई पनि कता कता नरमाइलो त लागिरहेको छ, उहाँको दुःखमा हामी पनि आज एक दिन साथ दिइरहेका छौँ। यो उहाँले आफ्नो लागि दुःख गरिरहनु भएको छैन, पक्कै पनि हामी र हाम्रो नेपाल अनि आगामी भविष्यका कर्णधारहरूलाई, भविष्यलाई उहाँले चाहिँ दुःख गरिरहनु भएको छ। त्यसैले त हामी सबै जति सक्दो उहाँलाई सहयोग गरौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु हाम्रो मिडिया मार्फत।
आउनु।
ल आउनुहोस्, कसैले किताब किन्न चाहनुहुन्छ भने किताब आयो, पैसा किताब किन्ने।
म खोज्दै थिएँ, एउटा मेरो फोटो खिच्ने भने यता मसित कत्रो रहर थियो, आउनु भयो। धन्यवाद। खोजी खोजै यो देशको लागि सहयोग हो, केही गर्नुपर्छ। यो 500-700 1000 रुपियाँ त कहिलेकाहीँ खाएर पनि सकिन्छ, नखाम। उहाँलाई सहयोग गर्नु सबैले है।
सबैजना मिलेर चाहिँ हाम्रो डाक्टर महावीर पुनको चाहिँ किताब किनौँ।
राष्ट्रिय अभियान हो यार दाइ। लु आउनु आउनु, एउटा किताब सबैजनाले किनौँ ल,
यो चाहिँ हाम्रो भावी सन्ततिहरूको लागि लगानी हो है।
एक एकवटा किताब सबैले सबैले ल।
ल, स्थानीय युवा, नाम के हो तपाईँको?
मेरो कृष्ण गोपाल निरौला,
के छ व्यवसाय यहाँ तपाईँको?
मोबाइल पसल छ सर,
मोबाइल पसल। कुन मोबाइल पसल?
गोपाल मोबाइल स्टोर भनेर मोबाइल पसल छ इटहरीमा।
गोपाल मोबाइल स्टोर। ल, तपाईँलाई धेरै धन्यवाद। ल,
मेरो गजेन्द्र बहादुर लिम्बू हो,
लिम्बू स्थानीय इटरीवासी होइन?
इटरीवासी।
ल, कस्तो लागिरहेछ तपाईँलाई अहिले उहाँसँग प्रत्यक्ष भेट्दा?
हजुर, उहाँलाई भेटेको त खै कसलाई भेटेको, एकदमै खुसी।
खुसी हुनुहुन्छ?
भाइ
छोडी
सर यहाँबाट एउटा फोटो खिचिदिनु ल।
मोबाइल दिनु न।
मोबाइल, छोडी मोबाइल हाम्रो खोइ खिच्नु नि, खिच्नु आउनु आउनु यहाँ आउनु न।
ऊ यहाँ छ, ऊ खिच्दैछ।
फोटो त अब एकछिनै फोटो कि भिडियो?
भिडियो फोटो खिच्नु।
ल।
म पनि
अब यता त्यही।
यतिकै बुक बिनैको फोटो खिच्दा पनि भइहाल्यो नि।
होइन,
बुकसहित खिचेको राम्रो।
जादु लाग्यो भने के हुन्छ होइन, यो जादु लाग्यो भने यस्तो हुन्छ। म भन्छु, यो किताब पढ्नु पहिला मानव जादु लाग्यो लाग्यो कि लागेन भन्ने थाहा हुन्छ है। जादु लाग्यो भने के हुन्छ भने एकदम जोस आउँछ जिन्दगीमा। यस्तो यस्तो परिस्थितिमा पनि यसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, पछि हट्न हुँदैन रहेछ।
यो बर्बाद हुनुपर्छ, अगाडि बढ्यो भने केही न केही उपलब्धि हुँदो रहेछ भनेर त्यो जादुले के गर्छ भने जोस ल्याइदिन्छ एकदम यहाँसम्म। अनि जादु लागेन भने यो यादै झ्याउ जस्तो किताब रहेछ भन्छ नि त।
होइन
लागेन भने म त ग्यारेन्टी दिएको छु।
होइन, हामीलाई तपाईँको
म त के भन्छु, स्कुल कलेजमा जाँदाखेरि विद्यार्थीहरूलाई यो किताब पढ, यो किताब पढेर तिमीहरूमा जोस जाँगर आएन भने तिमीहरूले जिन्दगीमा केही गरी खाँदैन। सोच।
होइन, तपाईँको जीवनबाट हामीले त्यो सबै कुरा त पाएका छौँ।
अझै पाउँछ।
अझै पनि यो किताबबाट चाहिँ फोटो खिचौँ है, केही फोटो खिचौँ है।
फोटो तपाईँको फोटो खै?
तपाईँहरूले पनि लिइदिनु भयो नि।
लिने, म भित्र जानुभएको छ कि।
ल, अब युवाहरू जाग्नु पर्यो। उहाँलाई जगेर्ना गर्ने हाम्रो अब पालो आएको छ होइन त। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
योगदान दिनुहोला। डाक्टर महावीर पुन तपाईँ हाम्रो अगाडि आइसक्नु भएको छ। वैज्ञानिक डाक्टर महावीर पुन किताब बेच्दै बेच्दै तपाईँ हाम्रो अगाडि आइसक्नु भएको छ। वीरगन्जमा बन्द रहेको कृषि औजार कारखानालाई निरन्तर सुचारू गर्नको लागि किताब बेच्दै बेच्दै आउनुभएको छ डाक्टर महावीर पुन। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वैज्ञानिक डाक्टर महावीर पुन तपाईँ हाम्रो अगाडि किताब बेच्दै बेच्दै आउनुभएको छ। उहाँले किताब किनेको पैसाले वीरगन्जमा रहेको सबैजनाले एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वैज्ञानिक डाक्टर महावीर पुन, वैज्ञानिक डाक्टर महावीर पुन तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। किन सहयोग गर्ने, के कारणले सहयोग गर्ने भन्नुहुन्छ भने वीरगन्जमा रहेको कृषि औजार कारखानालाई निरन्तर सञ्चालनमा ल्याउनका लागि डाक्टर महावीर पुन अगाडि हिँडिराख्नु भएको छ। सबैजनाले पुस्तक किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
6 to 10 only in ground floor. 6 to 10 in line and the remaining others need to stay outside. Student class 10.
इटहरी बजारको एक चक्कर, इटहरी चोकको एक चक्कर घुमेपछि हामी ब्राइट फ्युचर एकाडेमीमा निम्तो आएपछि हामी त्यतातिर जान्छौँ। त्यहाँ पनि महावीर पुन सरको भव्य स्वागत हुन्छ।
हाम्रो सामु हाम्रो अग्रज, हाम्रो देशका दिग्गज र उहाँले जुन सञ्चालन गर्नुभएको देशमा एउटा अभियान छ, जुन उहाँले कृषि आविष्कार केन्द्रलाई पुनर्निर्माण गरी देशमा आफ्नो देशलाई नै आत्मनिर्भर बनाउनको लागि जुन समर्पण गरेर सहयोग गरेर उहाँले काम गरिराख्नु भएको छ, उहाँलाई हामी हाम्रो स्कुलको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी यसरी नै हाम्रा देशमा धेरै सपुतहरूले हाम्रो देशको लागि जुन सोचेर काम गरिदिनुहुन्छ तब नै हाम्रो देश हो लाग्नेछ र हामी उहाँको जुन महान अभियानको लागि हामी केही सहयोग र सम्मान साथ अगाडि बढिरहेका छौँ र यस्ता कामहरू हामी सम्पूर्ण विद्यार्थीहरूले पनि भविष्यमा देश र राष्ट्रको लागि चाहे औद्योगिक क्षेत्र होस्, चाहे कृषि क्षेत्र होस्, चाहे आविष्कार क्षेत्र होस्, चाहे वैज्ञानिक क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि हामीले देशको लागि मरिमेट्नु पर्ने हुन्छ। तब नै हामी विश्व सामु सक्षम हुनेछौँ र हाम्रो देश अगाडि बढ्नेछ। जब हामीले यस्ता कामहरू हाम्रो देशबाट सुरु गर्छौँ र यसलाई सम्पन्न गर्नको लागि हामीले सबै एकजुट हुन्छौँ, तब मात्रै यो सम्पन्न हुन्छ। त्यसैले म फेरि पुनः उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई भुरी भुरी धन्यवाद दिँदै अब अझै यो देशमा जुन कृषि क्षेत्रमा उहाँले कृषि क्षेत्रको औजार स्थापना केन्द्रमा जुन काम गरिराख्नु भएको छ त्यसलाई हौसला स्वरूप हामी सहयोगको लागि तयारी छौँ।
यस विद्यालयका सहायक प्रधानाध्यापक शेखरनाथ बराल सरले यो समूहलाई, यो उहाँहरूको अभियानलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। र अब हाम्रो कार्यक्रमलाई ढिला नगरिकन हामी यस महान अभियानका अभियन्ता, यस महान अभियानलाई सफल बनाउन जुट्नुभएको दिनरात अहोरात्र खटिरहनुभएका डाक्टर महावीर पुनलाई, यस विद्यालयका श्याम कुमार राईलाई उहाँलाई खदा लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँ लगायत नागरिक समाज इटहरीका उपाध्यक्ष भोला काजी बस्नेतज्यू, त्यसै गरी स्वतन्त्र नागरिक समाज संयोजक प्रेमराज गुरुङ सरलाई पनि खदा लगाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले केही महत्त्वपूर्ण भनाइहरू राखेर भाइ बहिनीहरूलाई भविष्यमा महान काममा जुट्नको लागि उहाँले अनुरोध गर्नुहुनेछ। र यो माइक्रोफोन म आजको प्रमुख पात्र यस अभियानको अभियन्ता डाक्टर महावीर पुन सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
कुमारको भाइ बहिनीहरू, विद्यालयको परिवार सबैलाई धन्यवाद छ। यता बस्नेको दाजु भाइ बहिनीहरू, यता बस्नेहरू सबै र तल बस्नेहरूले पनि शान्त भएर हल्ला नगर है, हल्ला नगरिकन, हल्ला नगर्ने। मैले भनेको कुरो यहाँबाट सुन्ने बुझ्यो?
नगरिकन यहाँबाट मैले भनेको कुरा सुन। अब म धेरै कुरा लामो कुरा पनि गर्दिनँ, छोटकरीमा म कुरा गर्छु र मैले भनेको कुरा एकैछिनको लागि सुन्नु। र मेरो नाम महावीर पुन हो, सरले भन्नुभयो महावीर पुन मेरो नाम। अब महावीर पुनको बारेमा भाइ बहिनीहरूले बेला बेलामा कक्षाहरूमा गर्नुपर्ने हुन्छ छोटो परिचय। र म एउटा समाज सेवा गर्ने मान्छे हो। मलाई वैज्ञानिक पनि भन्छन् भन्न त, तर म चाहिँ खास गरी समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गरेर मैले आफ्नो जीवन बिताइरहेको छु। 32 वर्ष भयो, मैले अरू कुनै काम गरेको छैन, जागिर खाएको छैन, व्यापार व्यवसाय केही गरेको छैन, अनि समाज सेवा गर्छु।
दिदी कता जानु? दिदी कता जानु?
मैले समाज सेवा कसरी गर्छु भन्ने कुराहरू भाइ बहिनीहरूलाई भन्छु। भाइ बहिनीहरूले सम्झेर राख्नु र भोलि पर्सि गएर अलिकति ठुलो भइसकेपछि भाइ बहिनीहरूले पनि त्यसरी नै समाज सेवा गर्न सक्छ। मैले समाज सेवा गर्दाखेरि साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु। मैले समाज सेवा गर्दाखेरि साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु। साइन्स भन्ने विषय त पढेको छैन र भाइ बहिनीहरू, त्यही साइन्स हो। त्यो किताबमा पढेको साइन्सलाई टेक्नोलोजी बनाउने, त्यसलाई चाहिँ प्र्याक्टिकल गर्ने, किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर टेक्नोलोजी बनाएर जनतालाई सहयोग हुने कामहरू गर्ने, त्यो हो मैले समाज सेवा गर्ने तरिका। भाइ बहिनीहरूले पनि साइन्स पढ्दै जाँदाखेरि त्यो कुराहरू सोच, कुन कुरालाई किताबमा पढेको साइन्सको कुन कुरालाई प्र्याक्टिकल गरेर अनि त्यसबाट कुनै चिज बनाएर अनि जनताको सेवा गर्न सकिन्छ, त्यो कुराहरू सोच। अब त्यसको लागि मैले एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था खोलेको छ। राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूलाई साइन्सको प्रयोग गरेर कुनै कुराको रिसर्च गर्ने, इनोभेसन गर्ने, इन्भेन्सन गर्ने कुराहरू बनाउनुको लागि सहयोग गर्छ। त्यस कारणले भाइ बहिनीहरूले आज भेटभाटको दिनमा दुईटा नाम सम्झने, एउटा मेरो नाम सम्झिनु पर्यो महावीर पुन, दोस्रो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भन्ने नाम सम्झनु पर्यो। किनभने त्यो नाम सम्झ्यो भने भोलि भाइ बहिनीहरूले अहिले पढ्नु पर्यो, स्कुलमा एकदम मेहनत गरेर पढ्नु पर्यो। पढ्दै जाँदाखेरि भोलि अब माथिल्लो कक्षाहरूमा जाँदाखेरि कुनै नयाँ आइडिया आयो, कुनै चिजको चाहिँ इनोभेसन गर्न चाह्यो, कुनै चिजको आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। र म अहिले आएको कारण अर्को छ। म अहिले एउटा किताब बेच्दै आएको छु। यो किताब बेच्दै हिँडेको नेपालभरि हो, 40वटा जिल्लामा यो किताब बेचिसक्यो र अब यहाँ आएको र अरू जिल्लाहरू बाँकी छ, अझै 56वटा जिल्ला बाँकी छ र त्यो सबै जिल्लाहरूमा किताब बेचेर पैसा जम्मा गर्दैछु। र यो जम्मा गरेको पैसा पनि समाज सेवाको लागि हो। यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने। बुझ्यो? यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने हो। यता आएर यहाँ सुन, यो किसानहरूको सेवा गर्ने। किसानहरूको सेवा किन गर्ने भन्दाखेरि किसानहरूलाई खेती गर्नको लागि दुःख छ। किन दुःख छ भने अब भनेको जस्तो औजार छैन। किसानहरूलाई खेती गर्नको लागि औजारहरू भयो भने सजिलो हुन्छ। जस्तो धान रोप्ने औजार, मकै रोप्ने औजार, तरकारी रोप्ने, आलु रोप्ने र विभिन्न किसिमका चिजहरू रोप्ने औजार, गोडमेल गर्ने औजार, यस्ता औजारहरू भयो भने किसानहरूलाई खेती गर्न सजिलो हुन्छ। त्यस कारणले त्यो औजार नभएको हुनाले किसानहरूलाई मद्दत गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरिरहेको छ। यो किताब बेचेर आएको पैसाले वीरगन्जमा एउटा कारखाना चलाएको छ। कारखाना चलाएर औजारहरू बनाउँदैछ, वीरगन्ज कृषि औजार कारखाना। र त्यो कारखाना मेरो आफ्नो कारखाना होइन, त्यो नेपाल सरकारको कारखाना हो। तर नेपाल सरकारले चलाउन नसकेर बन्द गरेको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर, यो किताब बेचेर आएको पैसाले कारखाना मर्मत गरेछ। हेर सुन, मर्मत गरेर अहिले चलाइरहेको छ र किसानहरूको लागि औजार बनाउँदैछ। औजार बनाएर किसानहरूलाई सस्तो राम्रो बलियो औजार दिन सकियो भने किसानहरूको सेवा हुन्छ। त्यसैले यो किताब बेचेको हो। अब यो किताबमा के लेखेको छ सुन तिमीहरूले। यो किताबमा मेरो अटोबायोग्राफी लेखेको छ। यो किताबमा मेरो जीवनीको कथा लेखेको छ। मेरो बाल्यकालको कथाहरू लेखेको छ। बाल्यकालमा कसरी पढ्थ्यौँ हामीले, स्कुलहरू कसरी जान्थ्यौँ भन्ने कुराहरू लेखेको छ र मैले गरेको कामहरूको लेखेको छ। म अमेरिकामा पनि पढ्न गएको थिएँ। धेरै वर्ष मैले अमेरिकामा पढेँ। अमेरिकामा पढ्दाखेरि कसरी पढ्यो भन्ने कुराहरू पनि लेखेको छु र त्यो पढिसकेपछि नेपालमा फर्केर काम पनि गरेको छु, समाज सेवाको काम। र त्यो सबै कुराहरू यसमा लेखेको छ र यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिक्ने, केही कुराहरू प्रेरणा लिने भनेर मैले विद्यार्थीहरूको लागि लेखेको हो। त्यसैले भाइ बहिनीहरूले पनि मौका मिल्यो भने यो किताब किनेर पढ्नु। अब इटाली बजारमा पनि किताब बेच्दैछ। कतिको आमा बाबुलाई यो किताब किनिसक्यो होला, कतिको आमाहरूले, अब कतिकोले थाहा छैन होला। त्यस कारणले बेलुका घरमा गएर, यहाँ बेलुका घरमा गएर यो महावीर कोचको किताब आएको छ भनेर बाबुआमालाई भन्नु। बाबुआमाले त्यो कतिको बाबुआमाले मलाई चिन्नुहुन्छ, पक्कै पनि चिन्नुहुन्छ। अनि किनेर किताब किन्न चाहने हो भने उहाँ इटालीको चोकमा आउने भन्नु है, बेलुका बेलुका इटालीको चोकमा आउनु होला।
उहाँको जीवन कहानीदेखि लिएर उहाँले भोग्नुभएका विभिन्न समस्याहरू, आएका कुरा, हामीले चाहिँ अब म्याग्दी जिल्लामा इन्टरनेट फ्री इन्टरनेटको कुराहरू उहाँले सबै कुरा जोडिसक्नुभयो र उहाँको योगदान हामीले एउटा वीर नेपालीको छोरोले गरेको योगदान अतुलनीय छ, हामीले तुलना गर्नै मिल्दैन। र यसको प्रशंसा गर्दै, उहाँको कार्यको प्रशंसा गर्दै हामी यस विद्यालयमा पनि उहाँको पुस्तक किनिदिएर राष्ट्रिय आविष्कार केन्द्रमा रकम जम्मा गरेर भोलिका लागि हाम्रा किसान दाजुभाइहरूलाई सहयोग हुनेछ। साथै हामीले आविष्कार गर्न चाहेको चिज त्यहाँ गएर आविष्कारका लागि पनि ढोका खोल्ने र हामी भोलि गएर मलाई यो कुरामा आविष्कार गर्न मन लाग्यो भन्दा त्यहाँ आविष्कार केन्द्रमा गएर आफ्नो योगदान पनि दिन सकिनेछ। 40वटा किताबहरू 40 बुक्स हामीले लिएर उहाँको यो अभियानलाई सहयोग गर्ने निर्णय गरेका छौँ। त्यसो हुँदा 40वटा किताबको एकमुष्ट रकम यस विद्यालयका प्रिन्सिपल श्यामकुमार राईलाई हस्तान्तरण गरिदिनु हुन र ग्रहण उक्त पुस्तकको रकम 40वटा पुस्तकको रकम ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँले स्वागत सत्कार गर्न जरुरी छ।
सर्वप्रथम त अघि महावीर सरले हामीलाई उहाँको बारेमा भनिसक्नुभयो र हामी उहाँ आज हाम्रो विद्यालयमा आउनुभयो, त्यसका लागि निकै आभारी पनि छौँ, उहाँप्रति आभार पनि प्रकट गर्दछौँ। र हामी सबैलाई थाहा छँदैछ नेपाल कृषि प्रधान देश हो भनेर त भनिँदै आइरहेको छ, सुनिँदै आइरहेको छ र हामीले पढिँदै आइरहेको छ। तर सरकारले कृषि क्षेत्रमा कुनै पनि मध्यनजर गरी अन्य अन्य क्षेत्रमा विभिन्न विकास गर्न खोज्दा नि कृषि क्षेत्रमा विकास गर्न नखोजेको हुँदा एउटा व्यक्ति आफ्नो कार्यक्षमता प्रस्तुत गर्दै आफू विदेशमा पलायन भएर पनि विभिन्न सिप क्षमताहरूको अभिवृद्धि र विकास गरेर आफ्नो देशमा केही गर्छु भनेर यो महाअभियान लिएर हिँड्नुहुने हाम्रो महाविर सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो विद्यालय स्तरबाट गरिन सक्ने सहयोग हामीले विद्यार्थीहरूबाट पनि गरिनेछ भन्न मेरा शब्दहरू प्रस्तुत गर्न चाहन्छु। र म एउटा व्यक्तिले आफ्ना जति शब्द प्रस्तुत गरे पनि उहाँको यो कर्मलाई, यस्तो असल कार्यलाई त अझै प्रतिफल मिला जस्तो लाग्दैन। त्यति भन्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अभियानमा जोडिएका जति पनि हामी थियौँ, हामीलाई ब्राइट फ्युचरले मायाको चिनो उपहार प्रदान गरेको थियो। त्यसपछि हामी हलगडा चोकतिर हानिएका थियौँ, त्यहाँ पनि हामीलाई भव्य स्वागत भएको थियो।
यो एउटा एनसी आऊ त, एनसी आऊ, यता आऊ, त्यहाँ राखेर आऊ।
देशको लागि गर्नु भएको छ, हामी पनि तपाईँहरूको लागि साथमा छौँ।
गर्दै
एउटा फोटो
तपाईँको नाम चाहिँ?
देशलाई चाहिँ अगाडि बढाउनु भयो क्या।
तपाईँको नाम चाहिँ?
प्रकाश भारती।
प्रकाश भारती। ल,
हाम्रो एकदमै महाविर पुनजीको एकदमै
उहाँ फ्यान।
तपाईँहरूले लिएर बाँडिदिनु न, अरूलाई बाँडिदिनु।
बाँड्दा भयो।
यहाँ हेर्नु ल ठुलो मान्छे ल। ल ल।
यो त केही पनि हुँदैन।
यता हेर्नु है मामा, लु मामा,
यता हेर्नु न बाबा, यता। नमस्ते।
हजुरहरू चाहिँ कताबाट? कताबाट हजुर?
हामी यही हलगडाको हो।
हलगडा चोकमै। तपाईँहरूले चाहिँ हाम्रो अभियानमा पानी दिनुभयो होइन? ल धन्यवाद तपाईँहरूलाई। ल पानी दाताहरू धन्यवाद।
उहाँ पनि हाम्रै ग्रुपले डुलाएको, स्वतन्त्र नागरिक समाजले नै, र उहाँबाट हामीले सापट्टि मागेर उहाँलाई हामीले नै डुलाउने भनेर वर्षमै खाएर हिँडेको 6 दिन भयो। अब उहाँहरूले त 25 दिन घुमाउनु भयो, हामीले 6 दिन हुँदैन, तर खुट्टा चाहिँ दुख्दैन।
नाम
My name is Kaira Limbu.
Kaira Limbu. ल कति क्लास पढ्छ?
I study in class LKG.
ओहो ल thank you.
मेरो अघि नजिकबाट आएर क्या एउटा नजिकबाट
एकचोटि भनिदेऊ।
I study in class LKG.
होइन, सबैले किताब किनिदिनु भन न।
हाम्रो आज दिनभरिको अभियानको अन्तिममा हामी बुधबारे हटिया चोकमा जम्मा भयौँ।
यति सजिलै पाउन सक्दैनौँ। आउनुहोस्, डाक्टर महावीर पुनज्यू यतिखेर हामीसँग हुनुहुन्छ। डाक्टर महावीर पुनज्यू, आउनुहोस्, तपाईँ पनि रु 750 एउटा पुस्तक खरिद गरेर वीरगञ्ज कृषि औजार कारखाना जो 30 वर्षदेखि बन्द रहेको थियो, यो सरकारले बन्द गरेर राखेको थियो, उक्त कारखाना संस्थानमा तपाईँले योगदान दिन सक्नुहुन्छ। आजैदेखि तपाईँ योगदान दिन सक्नुहुन्छ। आउनुहोस्।
नाम के हो नाम?
ललिता खड्का। ललिता खड्का।
कतिमा पढ्छ?
युकेजी।
युकेजी। ल, धेरै पुस्तक बेच्नुहोस्, किनिदिनुहोस् भन, किनिदिनुहोस् भन है। ल, राम्रो पढ्नु।
एउटा 80% कृषक भएको देशमा कृषि औजार कारखाना जस्तो ठप्प रहेको 30 वर्ष अगाडिदेखि बन्द रहेको कृषि औजार कारखानालाई हाम्रा महान व्यक्ति डाक्टर महावीर पुनले पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि आज तपाईँ हाम्रो सामु सम्झना, सपना र अधुरा यात्रा भन्ने यो किताबलाई उहाँले तपाईँ हाम्रो बजार चोक चोकमा गल्ली गल्लीमा बिक्री गरेर त्यो कृषि औजारलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि तपाईँ हाम्रो सामु ल्याउनु भएको छ भने तपाईँ हामीले किनेर सहयोग गर्ने कुरा गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यसको लागि तपाईँहरू अनिवार्य एउटा किताब किनेर घर घर एउटा किताब तपाईँहरूले किन्न आवश्यक छ।
अब वास्तवमा भन्ने हो भने हामी अब धेरै छरिएर बसेको हुँदाखेरि वार्डमा आउनुपर्ने हो। अब त्यसको निम्ति हामी चाहिँ भरसक चाहिँ ल्याउनुपर्छ, आउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसो भएको हुनाले म चाहिँ उहाँलाई पहिल्यैदेखि अब चाहिँ अब थोरै भए पनि सहयोग गर्नु पाए हुन्थ्यो। त्यति राम्रो कुरा लिएर चाहिँ अब एउटा उहाँ जस्तो महान व्यक्ति लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, उहाँलाई हामीले सहयोग गरेनौँ भने हामी कसलाई सहयोग गर्ने? उहाँको जस्तो कुरालाई चाहिँ हामीले नलिने कसको कुरा लिने भन्ने कुरा चाहिँ हामी आत्मसर्वे गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। उहाँलाई हामीले सकेको र चाहिँ अब वार्डमा पनि तपाईँहरू आउनुहुन्छ भने हामी त्यहाँका सम्पूर्णलाई चाहिँ हामी उहाँको जुन सहयोग डाक्टर महावीर पुनजीको जुन यो आत्मकथालाई पढेर हामीले के सिक्नु छ र सिकाउनु छ भन्ने कुरालाई चाहिँ म विशेष गरी भन्न चाहन्छु।
लामा टिभीको फेसबुक वालमा दुईटा मेरो छोरीहरू अटाइसकेको अवस्था छ हाम्रो डाक्टर महावीर सरसँग। पाउँछ।
वार्ता मिलाएर तिनजनाले लिइदिनु भयो। ल,
आज दिनभरि हामी केही तिता केही मिठा अनुभवहरू लिएर हामी कतै गर्मी, कतै धुलो धुवा, कतै हल्ला हो हल्लामा हामी दिनभरि जसो हाम्रो पुन सरसँग कुदिरह्यौँ, डटिरह्यौँ, कहीँ प्रोग्राममा गयौँ। उहाँको लागि हामीले धेरै दिनुपर्छ, दिन सक्नुपर्छ। मैले एक दिन टाइम दिएँ। म फेरि पनि आगामी दिनहरूमा कहीँ कतै यो अभियानमा पक्कै जोडिनेछु। तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ उहाँको लागि प्लिज भ्याएसम्म र आफ्नो जेठाले सकेसम्म उहाँलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। यतिन्जेल तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद।